अहिलेकै समयमा पनि वृद्धहरू चाहिँ गाउँमा बिरामी पर्ने अथवा चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्थामा उहाँहरूको दाह संस्कार गर्न अथवा चाहिँ उहाँहरूको अन्तिम क्रियाक्रम गर्नको लागि पनि युवा आइपुग्न नसक्ने अथवा भएका युवाले त्यसतर्फ केन्द्रित हुन नसक्ने यो खालको अवस्था दिनानुदिन बढ्दै गएको छ। हेर्दा सामान्य देखिन्छ विषय, लागु पदार्थ दुर्व्यसनी गरे हो, लतमा फसे हो देखिन्छ, तर यसले गर्दाखेरि देशलाई दीर्घकालमा पुर्याउने क्षति हामीले गरेको अन्दाजभन्दा अझ ठुलो, गहिरो र अत्यन्तै चिन्ताजनक विषय छ। हामीले सामाजिक कर्मको हिसाबबाट राजनीति हिजो कसरी के कहाँबाट भन्दा पनि अब कसरी गर्ने, समाजमा योगदान दिएका राजनीतिक दल, समाजमा योगदान दिएका पूर्व जनप्रतिनिधि, समाजमा योगदान दिएका कर्मचारी संयन्त्र लगायत तमाम आम राजनीतिक अथवा सामाजिक व्यक्तित्वहरूको साझा प्रभुत्वको हिसाबले गर्दाखेरि यो लागु पदार्थको घटना मात्रै नभएर आउने विभिन्न सामाजिक समस्याहरूको पनि समाधानका आधारहरू यस्तै अन्तर्क्रिया, यस्तै छलफलहरूबाट निष्कर्ष निकाल्नुपर्छ। विशेष गरी देशमा हामीले अझ फरक किसिमबाट धेरै चिजहरू आभास गर्न अझै बाँकी नै छ, तर भएका संयन्त्र, गरेका गतिशील क्रियाकलापलाई चाहिँ सबैले साझा अपनत्व लिने गरी, साझा जिम्मेवारी लिने गरी, समाजको हितलाई प्राथमिकतामा राखेर, राष्ट्रको हितलाई प्राथमिकतामा राखेर यस्ता खालका विकृति, विसङ्गति, सामाजिक समस्याहरूलाई चाहिँ न्यूनीकरणका आधारहरू पनि साझा विमर्शबाट र सहकार्यबाट नै निर्माण हुन्छ। हामीले अहिले राजनीतिक हिसाबमा राज्यको सङ्घीय सरकारको हामी नेतृत्व गरिरहेछौँ, बिचको र स्थानीय सरकारको अथवा प्रदेश सरकार र स्थानीय तहको सरकारको अन्य राजनीतिक दलबाट चाहिँ नेतृत्व गरिरहनु भएको छ र यो सबै साझा उद्देश्य पुर्याउनुको लागि लागु पदार्थ दुर्व्यसनीको लागि स्थानीय तहले जति इनिसिएसन लिनुपर्ने हो त्यो भूमिका सङ्घीय सरकारले प्रयास गर्न मात्रै हुँदैन, स्थानीय तह सरकारले पनि त्यसमा आफ्नो स्थानीय स्तरका आवश्यकता बमोजिम कानुन निर्माण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने र समाधानका उपाय खोज्ने गर्नुपर्छ। प्रदेश सरकारले पनि त्यसको समन्वयक हिसाबबाट गर्नुपर्ने आएका गुनासोहरू, त्यसै गरी व्यवस्थापनका पक्षहरूलाई चाहिँ विश्लेषण गरेर अनि भएका सरकारी संरचनाबाट अझ यो लागु पदार्थ दुर्व्यसनीको न्यूनीकरणको लागि कानुनी संयन्त्र अलि धेरै चलायमान बनाउने अथवा त्यो विसङ्गतिमा लागिसके पश्चात हुने क्षतिहरूलाई अथवा सामाजिक यो जनचेतनाका प्रभावहरूलाई बढाउने हो भने पनि युवा पुस्ताले यो गतिविधिमा संलग्न हुनुभन्दा अगाडि आफ्नो क्षति, यसबाट आएका प्राप्त डाटा र यसले हुँदाखेरि परिवारजनमा पर्ने विभिन्न असरबारे चाहिँ सचेत हुन नसक्दा पनि यो गतिविधिहरू बढिरहेको हुनसक्छ। त्यो भएर समन्वयक हिसाबबाट जिल्ला प्रशासनको दायित्व के हो, जिल्ला प्रशासनले वहन गर्नु पर्यो, जिल्ला प्रहरीले वहन गर्नु पर्यो। स्वास्थ्य जतिपय अहिले भन्दै गर्दाखेरि औषधिका विषय जोडिए, मेडिकलका विषय ल्याएर साथीहरूले प्रस्तुत गर्नुभयो, त्यसको एथेन्टिक के हो त भन्दा त्यो डाटा जाँच गर्ने अधिकार स्वास्थ्य चौकीमा हुन्छ होला अथवा स्वास्थ्य कर्मीहरूसँग हुन्छ होला। त्यो पक्षले पनि सामाजिक चासोको विषयमा पनि अलिकति प्राथमिकता दिने, जागिरको हिसाबबाट भन्दा पनि नागरिकको सेवाबाट र यसको दीर्घकालीन समस्या समाधानबाट रोग लाग्नुभन्दा अगाडि रोग लाग्नै नदिनु उचित भने जस्तो लागु पदार्थ दुर्व्यसनीमा फसिसकेपछिको त्यसको रोकथामभन्दा फस्नु अगाडिकै सचेतना चाहिँ एउटा मेडिकलको लागि दिएको उपचारभन्दा अथवा त्यो रोग अथवा त्यो लागु पदार्थ दुर्व्यसनीमा फसिसकेको उसलाई चाहिँ डिप्रेसनबाट मुक्त गराउनको लागि गरिने विभिन्न प्रक्रियाभन्दा अगाडिको चेतना, अगाडिको चाहिँ जनसमुदायको देखिबाट सरकारवाला निकायको अग्रसरताले गर्दाखेरि यसको चाहिँ हामीले समाधानलाई चाहिँ अथवा समस्यालाई चाहिँ जरैबाट उखेल्न सकिन्छ। अहिले तत्कालै हामीले देखेको डाटाहरूलाई हेर्दै गर्दाखेरि अहिलेको डाटा र यसलाई नियन्त्रणको डाटा गर्दै गर्दाखेरि लागु पदार्थ दुर्व्यसनी भनेको एकपटक भइसके पश्चात यसलाई सुधारमा ल्याउन लामो समय लाग्छ, धेरै प्रतीक्षा गर्नुपर्छ। यसको लागि जुन उमेर समूहबाट बिलङ भइरहेको छ, जुन शैक्षिक क्षेत्रमा त्यसको नियमनका कुराहरूसँग, स्थानीय स्तरमा सार्वजनिक स्थलहरूको अनुगमनदेखि लिएर यो सबै पाटोमा हामी यहाँ उपस्थित रहेको जनसमुदायले यसलाई प्रचारको माध्यममा लग्यौँ भने अथवा यसलाई निगरानीको माध्यममा लग्यौँ भने, यसलाई न्यूनीकरणको माध्यममा लग्यौँ भने हामीले खोजेको जसरी यो लागु पदार्थ दुर्व्यसनीको समस्या हामी अन्त्य गर्न सक्छौँ।
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।